Welcome छ आजको हाम्रो नाइन्थ भ्लगमा। आज हामी छौँ यहाँ दुईजना।
दुईजना।
यहाँ छ मोटु सर, यहाँ चाहिँ म लुते।
के लुते?
ऊ टुबी गेमर, हाम्रो भ्लगको टुबी गेमर हो ऊ चाहिँ।
टुबी त होइन।
त्यही भएर आज म चाहिँ बाइक बनाउन जाँदैछु। स्पोन्सर गर्ने गर्ने हो कि भन्ने कुरा हो, तर पनि अब अलिअलि थपथाप गरेर पुगेन भने
के? ओइ। अल्ट्रा गरिबमा पर्छ।
यताबाट पनि सहयोग मिल्न सक्छ भन्ने मैले आश गरेको छु। बाइकमा चाहिँ 50-50 छ है हाम्रो योगदान, त्यो बनाउने सम्मको कन्डिसनमा पुग्नुमा चाहिँ 50-50 योगदान छ। त्यही भएर हामीले अब हेर्नुपर्ने हुन्छ, नहेरे पनि बनाउनु चाहिँ जानुपर्ने हुन्छ। र अब हामी के के गर्छौँ, कति कति लाग्छ, त्यो सबै हामी बिलसहित यहाँ हालिदिनेछौँ।
5000 जतिमा भन्छ।
अहिलेको लागि यति भन्दै हामी अब लाग्नुपर्ने हुन्छ बाइक बनाउनुतिर। म चाहिँ जानुपर्ने। ल, अहिलेको लागि अब म चाहिँ अब अहिले बाइक बनाउनु जानुपर्ने हुन्छ ठ्याक्कसँगले। आज चाहिँ अब अहिले निस्किनु पर्ने हुन्छ, सोरुममा लानुपर्ने हुन्छ। अलिक यसको निकै सामानहरू बिग्रिसकेको हुनाले अब कतिसम्म हुन्छ म तपाईँहरूलाई भरे बनिएपछि देखाउँछु। अहिलेको लागि अब जानुपर्ने हुन्छ। पैसा पनि छैन त्यति, जति पुग्छ त्यतिले मिलाएर गर्नुपर्ने हुन्छ। मेरो बाइक चाहिँ अहिले यहाँनिर भयो, यो बन्दैछ। म चाहिँ अहिले अब बसिरहेको छु यता यो कस्टमर रुममा। अब बनिसकेपछि जानुपर्ने हुन्छ। ल, सोरुम चाहिँ यही हो। यहाँ यो चाहिँ बौद्ध भाटभटेनीदेखि अलिकति वरतिरबाट तलतिर छिर्नुपर्छ। अनि अहिले चाहिँ म सोरुममै बसिरहेको छु, बाइकभित्र बनिरहेको छ, सामानहरू धेरै फेर्नु पऱ्यो, अलिक गाह्रो भइरहेको छ। अब भरे कति उठ्छ म तपाईँहरूलाई बिलमा देखाउँछु, के के सामान फेऱ्यो र के के गर्यो। लाइटको समस्या अब चाहिँ मैले दूर गरिदिएको छु। लगभग बन्नु लागिरहेको छ अहिले। यहाँ चाहिँ छु, यहाँ आएको चाहिँ। जस अब मोबाइल फिल्टर चाहिँ तर लास्टै महँगो लाग्यो मलाई। अगाडि त अब बाहिर गए त्यही भएर होला। हुन त सोरुममा अगाडि पनि गर्दा गर्दा त्यति वास्ता गरेको थिइनँ, अहिले चाहिँ मारेको छ। ल, यति भन्दा अहिले भरे तपाईँहरूलाई म एकचोटि भ्यू देखाउँछु बाइक रेडी भएपछि। अहिले चाहिँ बाइक बनाउँदा बनाउँदै भोक लागेर खाजा खानु आएको छ मिस्टर किराँती। अब यहाँ खाजा खान्छ सुक्खा रोटी। यहाँनिर दिदीले बनाउनुहुन्छ, दामी दामी नै हुन्छ। पहिले यहाँ आएर खाएको हो। आज चाहिँ तर बनाउनु धेरै टाइम लाग्यो क्या, बाइक बनाउनु 11, 11:30तिर आएको होला म। त्यस्तै कति भइसक्यो अहिले, 3 बजिसक्यो होला। ल, अहिले चाहिँ म फर्किसकेँ त्यहाँबाट खाजा यहाँ खाएर नि। तिनवटा सुक्खा रोटी, दुई प्लेट आलुको अचार खाएको, मात्र 270 रुपियाँ। अगाडिको ए, एउटा एक्सट्रिम अनि एउटा एक्सट्रिम, तिनवटा सुक्खा रोटी, दुई प्लेट आलुको अचार। बवालले बनाउनुहुन्छ यार त्यहाँ त। तपाईँहरूले नि भिजिट गर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ। त्यहाँ ठ्याक्कै कुशाल मार्गपट्टि देब्रेपट्टि पर्छ, त्यहाँ एउटा छ धड्डा। अनलाइन पेमेन्ट हुँदैन रहेछ, क्यास तिर्नुपर्ने रहेछ। अहिले म अब आइपुगिसकेँ लगभग यहाँनिर, यहाँमा सोरुम। अब यहाँबाट बाइक निकाल्ने जाने, के के अपडेट, के के त्यहाँ चेन्ज गरेर म अहिले तपाईँलाई च्याट्ट बाइकमा देखाइदिन्छु अहिले एकछिनमा। Just wait for few minute. ल, अहिले चाहिँ म रुममा छन्दैछु, तर भिजेर पानीले सबै बस्दा बस्दा भिजेर सब भिजिसकेको छ। अब अहिले अँध्यारो पनि भइसक्यो। बाइकको के के फेरियो र कस्तो छ भन्ने कुरा म भोलि देखाउँछु तपाईँलाई। आज चाहिँ अब लुगासुगा फेरेर लुगासुगा धुनुपर्ने हुन्छ यो। अनि यो सबै भिजिरहेको छ, सुकेको यता हो, भिजेको यो सबै भिजिरहेछ। ज्याकेट नि पुरै भिजिराखेको छ। त्यही भएर अब भोलि एकैचोटि भोलि म तपाईँहरूलाई देखाउँछु त्यो बाइकको के के फेरेको छ, अनि बिल पनि देखाउँछु। बोलिदेऊ त एकचोटि, आवाज निकालो नि। पौडी।
अबदेखि म सुतेको भिडियो बनाएर नहाल है त्यहाँ, फेरि कमेन्ट परिसक्यो नि। अबदेखि म सुतेको भिडियो बनाएर नहाल है त्यहाँ, फेरि कमेन्ट परिसक्यो नि।
के रे?
नदेखाउने।
फेरि
म पेटमा के यो हाल्नु भयो?
मलाई त झन् भिडियोमै हाल्नु भएन नि, सबैले तारिफ गरेको गरेको।
कति मोटाएको।
कति लुते भएको, कति लुते भएको भन्छ उनीहरूले।
हेर न, यो रुगा लागेर पौडी खेल्नु, पौडी खेल्नु नबनाएको दिपक अब पौडी खेल्नु गएर।
खान दिएको जस्तो
म चाहिँ रुम आइसकेको छु र यहाँ एउटा टक्क अब यहाँ काम गर्नुपर्ने थियो। रेन्जी सरले चाहिँ स्केल बेचिसकेछ। अब हामी एउटा स्केल किन्नु जानुपर्ने हुन्छ। त्यसपछि यहाँ केही एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ रेन्जी सरलाई पनि थाहा छैन। थाहा छ त? थाहा छ?
स्केलको काम छ त्यो थाहा छ नि त।
के गर्ने भन्ने कुरा थाहा छैन।
छैन।
आज म देखाउँछु त्यहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू। स्वर एकचोटि फेरि अलिक ठुलो स्वरले बोल न। पौडी खेल्नु जानु हुँदैन धेरै बाबु।
पौडी खेल्नु जाउँ न।
आज जाने? अब जानु हुँदैन यार, त्यस्तो स्वर लिएर कसरी जानु हामी?
कसरी जानु? बाइकमा जाने अनि खेल्ने।
ओहो लु साँच्ची बाइकको नि त्यो म बिलहरू अहिले भरे एकछिनमा देखाइदिन्छु ट्याक्कसँगले के के फेरेको छ कसो छ। अहिले चाहिँ स्केल लिनु जानुपर्ने हुन्छ अनि आएर यहाँ एउटा सानो नक्सा गर्नुपर्ने हुन्छ आज रेन्जी भाइ र मैले।
किन? जग्गा किन्नु आँट्यो क्या हो?
भ्लगबाट पैसा कमाएर जग्गा किन्नुपर्ने भयो।
भ्लगबाट होइन, सरप्राइज दिन आँट्यो जस्तो लाग्यो कि एउटा घर हेरिरहेको छ यता।
हो, एउटा घर सानो एउटा नक्सा कोर्नुपर्ने छ आज,
नक्सा त कोर्यो नि त, नक्सा कोर्नुको कारण चाहिँ मान्छेको कोर्ने भए त अघि म हातले बनाइदिन्थेँ।
मान्छेको होइन फेरि। ल अहिले हामी लाग्नुपर्ने हुन्छ एउटा स्केल लिनुको लागि। ल ल फाइनल्ली हामीले चाहिँ अहिले अब स्टेसनरी गएर पेन्सिल एउटा, सार्पनर एउटा,
ए सार्पनर नि थियो रहेछ, यो पनि थियो रहेछ नि त।
रेन्जी सरले इरेजर चाहिँ छ भनेर हामीले इरेजर नलिएको, लास्टमा सार्पनर पनि रहेछ। 10 रुपियाँ बढी खर्च भयो।
पेन्सिलसँगै हो कि जस्तो लाग्थ्यो, यो चाहिँ रहेछ।
तर कस्तो खालको यो इरेजर त ठिकै रहेछ। इरेजर पनि चार्ट पेपर चारवटा लिएको छ, किनभने त्यहाँले मिस्टेक हुनसक्छ।
जब खाइसकेको क्या।
अब हामी एकैचोटि यहाँ के गर्छौँ कसो गर्छौँ भरे रिजल्ट मात्रै एकैचोटि आउँछ यसमा। के भरे फेरि ठुलो भ्रष्टाचारी छ रेन्जीले, भ्रष्टाचार गरेछ।
तिमी मुला भ्रष्टाचारी। छवटा चपाएछ म अहिले त्यहाँ गएर म कम्प्लेन हाल्छु।
ल फाइनल्ली काम चाहिँ सकिसकेको छ अहिले। अब ठ्याक्क फर्स्ट पेज छ हाम्रो यहाँनिर, कताबाट हो यहाँबाट फर्स्ट पेज, सेकेन्ड पेज।
महिलाको घर
कति लाखमा किनेको अरे माइला जग्गा चाहिँ?
जग्गा 3-4 लाखमा हो।
कसको हो डिजाइन यो?
यो चाहिँ टोटल यतिकै मैले रफ गरिदिएको, कति जग्गा बस्छ, कति घर बनाएर कति बस्ने जग्गा चाहिँ यहाँनिर मैले हल्का हिसाब गरिदिएको छु। अर्को कुरा चाहिँ किनेको चारवटा, तर रेन्जीले चाहिँ चारवटाको पैसा दिएर छवटाले चाहिँ अझै यहाँ तिनवटा बाँकी छ, यहाँ तिनवटा हो।
छाटा गयो भने छडा
यो रेन्जी है मेन चाहिँ, रेन्जीले त्यति गर्यो।
माइला हाल्यो।
ल आजको काम लगभग अब सकिसकेको छ। यो चाहिँ फेरि अब यत्तिकै रफली मात्रै गरे हो, त्यस्तो साह्रो त्यो आधिकारिक चाहिँ होइन, यो यत्तिकै बुझाउनुको लागि हो। किनभने अब अहिलेको जमानामा हातले त कोर्दैन मान्छेले हतापता। तर पनि मैले चाहिँ अब मसँग साधन नभएको हुनाले मोटु सरको फरमाइसमा मैले चाहिँ यति चाहिँ गरिदिएँ। तर चार्ट पेपर चाहिँ त्यसरी बोक्नु हुँदैन ल अबदेखि बाबु।
दुईटा दिइरहेको थियो, दुईटा
होइन हेर न उता। अब फेरि दिपकलाई लोभ लाग्यो फेरि त्यो दुइटा थियो दिपकलाई।
मैले सुतेको छैन है दिपकले फेरि। ल दिपकले फिर्ता दिएर आउनु भनिसकिरहेको छ दुइटा। ल रेन्जी सर के छ विचार?
के छ? केही छैन।
केही पनि छैन। अब रेन्जी सरले खाजा किन्छ, त्यसपछि खाजा खानुपर्ने हुन्छ, खाजा खाएपछि फेरि निस्किनु पर्ने हुन्छ।
के हो खाजा भने?
रेन्जी सर खुसी भइसक्यो त्यहाँनिर खाजा भन्ने थिएँ।
माइला दुईटै हाल्छ, म 100 रुपियाँ दिएपछि म सक्छु।
ल अहिलेलाई यति। अब यसको भाग भनेको यति नै हो, यो यति थियो काम। आज दिउँसोको मेरो काम भनेको यति थियो। मैले सोचेको पनि थिइनँ गर्छु भनेर, तर यहाँ आएपछि अल्छी लाग्यो, त्यही भएर यो गरिदिएँ। आजको काम अब सक्यो। अहिले चाहिँ म फेरि आइसकेको छु र यहाँनिर चाहिँ एकदम दामी एउटा बिल छ, हिजोको बाइक सर्भिसिङको सबै त्यो म तपाईँहरूलाई भन्छु, देखाउँछु।
पठाउला नि, पठाउनु नदिनु त लु।
यहाँनिर बिल कति आएको छ। बिल चाहिँ धेरै आएको छैन, मात्र कति हो यो, कति हो रेन्जी बाबु भनिदेऊ त।
त्यो 6,30,000।
6,30,000। ल यहाँनिर हेर्ने सुरु नम्बरमा अब यो हाम्रो के छ, मोबिल छ 1200को। यो भ्याट सहितको प्राइस एकैचोटि मैले चाहिँ जति हेरेको छु तिनीहरू म हालिदिन्छु। यो 1200 हो। मेन भनेको अनि अर्को एयर फिल्टर, एयर फिल्टर अरे मोबिल फिल्टर। मोबिल फिल्टर चाहिँ अब यामाहाको कम्पनीको चाहिँ बाइकहरूमा प्रायः युज गरेर हुन्छ। त्यो इत्रु इत्रु डल्लालाई 775, आइया 775 गरेर चाहिँ यहाँनिर 675 लेखिरहेको छ, 685 छ।
साइकल चढ न मुला के को लाखको त त्यत्रो घोटिरहेछ।
तर यो भ्याट सहित गरेर चाहिँ यो चाहिँ हाम्रो कति 775 छ। अर्को भनेको हाम्रो चेन स्पकेट अगाडिको गएको रहेछ, सानो चाहिँ
त्यो भित्रको
सानो चाहिँ भित्रको चेन स्पकेट गएको रहेछ। त्यो फेर्नुको लागि मलाई त्यहाँनिर सल्लाह दियो अनि मैले फेरेँ पनि त्यो सबै एकदम तिखो तिखो भइसकेको रहेछ क्या।
फायरिङ चाहिँ कहिले फेर्ने?
फायरिङ चाहिँ अब मात्र 3300, त्यसलाई अब बाँकी छ अलिकति, अब बिस्तारै फायरिङको फेर्नुपर्छ। अरू भनेको अब त्यो सानो सानो नटहरू हाल्छ नि, त्यो पछाडिको त्यो जुन लाइटको समस्या छ त्यो सबै मैले लाइट साइट भाँचेर फालिदिएर नयाँ हालेको छु। अनि अर्को कुरा, यदि त्यो इन्डिकेटरको पछाडिको लाइटहरू भाँचिन्छ भने त्यसमा गमले टाल्ने काम नगरौँ। गमले टाल्ने काम गऱ्यो भने त्यसको पछाडिको मडगार्डै चेन्ज गर्नुपर्ने हुँदो रहेछ। बिग्रेको एउटा मात्र लाइट फेर्नु पऱ्यो दुइटै, किनभने मैले दुइटैमा त्यो फेभिक्विक युज गरेको थिएँ।
अनि त्यो के अरे सामान फेरेर चाहिँ त्यसको पनि पैसा लियो होला नि तिमीले?
कस्तो सामान फेरेको भन्नाले
हो त्यो पछाडि अब त्यो बिग्रेको सामानको त पैसा लियो।
कबाडीको त्यस्तो हुँदैन,
कबाडीको लियो भने होइन अघि चिया र बिस्कुट लियो भन्दै थियो त।
त्यस्तो कबाडीको लिएन। अनि मैले अहिले आएर यहाँनिर मैले एफआई पनि क्लिन गरेँ। यसपालि चाहिँ एफआई पनि क्लिन गरेँ, सोरुममै गरेको छु।
नयाँ भयो भन न, नयाँ भयो।
नयाँ त भएको छैन, किनभने त्यसको अझै फायरिङ प्लग एउटा, अनि मेन भनेको त्यो सेल्फ मोटरले एकचोटि क्लिन चाहिँ गऱ्यो त्यहाँनिर, तर अझै पनि त्यसले अलिकति मजाले काम नगरेको हो कि भन्ने कुरा हो। अनि पछाडिको दुइटै लाइट, लाइसेन्स लाइट सबै चेन्ज गर्दाखेरि टोटल कस्ट हाम्रो भइरहेछ मात्र 6000 भइरहेछ।
6,30,000।
तर पनि अब अरू चाहिँ सबै ठिकै छ, तर अलिकति नभएको भनेको त्यही सेल्फ मोटर एउटा अनि फायरिङ गज एउटा बाँकी छ, त्यति बनाउनु बाँकी छ। अब त्यो दुइटाको यताउता गरेर लाग्छ होला 4000 4500। त्यसको लागि अब के क्युआर साइडमा राखिदिउँ त?
हो, हुन्छ।
किन?
मात्रै 6000 के कति अरे?
4500, 4000।
4500।
4000 छ नि हामीसँग, छ नि त, छ नि त, छ नि।
4500मा त 45 लाख छ नि। यो घर बेच्नु भएको अस्तिको कुरा।
45 लाख छ अरे। त्यो कुरा नगर, घर बेच्ने कुरा नगर। अब अहिले यो म चेन्ज गरेको के के सामान चेन्ज गरेको छु, कस्तो छ त्यो सामानहरू अहिले एकछिनमा देखाउँछु म तपाईँलाई। यो आर्ट
आर्टिस्ट।
यता आर्टिस्ट आजको ह्यान्डराइटिङ चाहिँ यो हो। यो घरमा भन्ने छ नि, फल्नाको छोरोको ह्यान्डराइटिङ यो हो, घरको छोरोको ह्यान्डराइटिङ चाहिँ यता।
मेरो ह्यान्डराइटिङ यो हो।
कुन?
यो मेरो ह्यान्डराइटिङ।
यो त फल्नाको छोराको हो, यो तेरो त।
राम्रो छ त यार, यति राम्रो छ यार, के भन्न खोजेको यस्तो ह्यान्डराइटिङलाई?
ल खेम सर केही
यस्तो राम्रो ह्यान्डराइटिङ होइन।
खेम सरले केही भन्नै पर्यो यहाँनिर, तर ठिकै छ। अब त तैँले पास भएर पनि होइन, ल त पास भइस् होइन, तैँले लेखेको निवेदन, तैँले लेखेको सूचना, तैँले दिने अरू केही समाचार यही ह्यान्डराइटिङमा गयो भने त
के भयो त मलाई? डक्टरले झन् योभन्दा खतरा लेख्छ, म चाहिँ त्योभन्दा दामी लेख्छु डक्टरभन्दा।
यसले त मारेको छ त हौ। यो तैँले लेखेको राज्य त नेपाल साँच्चीकै राज्यभन्दा ठुलो छ त यो त झन्डै।
त्यो कला हो नि, आफ्नो आफ्नो कला हो, त्यति गर्नु पऱ्यो।
ल
अहिले पर्खिन कति बाँकी छ
पढ्छ पनि है, पढ्छ पनि, यो पनि पढ्छ है, फेरि यो पनि पढ्छ। आज भाइलाई चाहिँ मोबाइल चलाउँदैकोमा भेटिएछ बिचरा, सधैँको पढन दास भाइलाई आराम गरेको नि उसको त
आराम गरेको दाइ, रेस्ट।
बिचरा त्यत्रो पढेको छ भने अवश्य पढेको छ
अवश्य
अनि
भाइले, अवश्य हुन्छ भाइ, टप हान्छ नि भाइले होइन।
अवश्य ल अवश्य अब टप हान्छ अरे भाइले।
एकदम।
अल्छी लागिरहेको छ मलाई चाहिँ आज यहाँ, त्यही भएर यहाँ आएर बसिरहेको छु केटाहरूकोमा, मजामा चलिरहेको छ होइन।
लास्टमा एउटा अब टिकटक भिडियो पनि बनाउनु छैन तैँले,
कसले टिकटक भिडियो, टिकटक एकाउन्ट खोल्नु पर्ने भयो जस्तो छ नि, त्यसैले साह्रै जोड गरौँ।
खोल्दा भइहाल्थ्यो त।
ल ठिक छ। ए सब्जेक्टै संविधान,
संविधान हो
यो नाम गरेको मान्छेले चाहिँ अस्ति कमेन्ट गरेर चाहिँ मलाई यो नितेशले देखाउँदै थिए।
त्यो, मैले गरेको,
गरिस् तैँले गरिस्।
यसको आइडीबाट मैले गरिदिएको कमेन्ट, यो मान्छेको आइडीबाट मैले कमेन्ट गरिदिएको।
कसको आइडी? ल ठिक छ। ल बानै पारेर भए पनि यसले यसो बोकेर ल्याएको कपी चाहिँ यो अरूले नलगोस्, उसको कपी मैले बाहेक अरूले नलगोस् भनेर लिएको खासमा कपी चाहिँ यसले गर्नु चाहिँ गरेको छैन है, केही पनि गरेको छैन। नोटहरू पल्टाएकै मात्रै यहाँनिर 3 दिन भइसक्यो यसले।
अनि भेट्नु पनि यहाँ के के छुटिराखेको छ सबै हेर्नुपर्छ
अर्कोचोटिदेखि चाहिँ तपाईँले नोट दिँदा यसलाई कुन कुन यसले सार्नु बाँकी छ, गर्नु बाँकी छ, त्यो सबै पेपर यसरी पट्याएर चिनो लगाएर पठाइदिनु। यसले हेर्नु यहाँ भेटेको छैन अझै कुन कहाँ के भएको, त्यत्रो हाइलाइट गरेर राखिदिरहेछ। के भएको त
दाइ त पढ्दै पढ्नुहुन्न नि, मलाई पनि बिगार्नु भयो दाइले, मलाई पनि बिगार्नु भयो दाइले।
यो पढ्दैन? ल के भएको,
भाइ मलाई पढ्न जाऊ छिटो, काम छैन तिम्रो।
म आएको 1.5 महिनासम्म त दिनको 10 घन्टा जति पढ्दै थिएँ, त्यहाँदेखि त दाइले त घटाएर
त्यहाँदेखि म आएँ बिचरा पढ्नै छाड भाइले, त्यहाँदेखि म आएँ बिचरा पढ्नै छाड भाइले।
घटाएर अनि
के भएर त्यस्तो भएको त नि?
के भएर भन्नु त भाइ?
दाइले पब्जी खेल्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, वा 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 गर्नुहुन्थ्यो पब्जी खेल्दै।
ए यसले गर्दा बिग्रियो हो नितेश?
हो दाइ,
भौतिक संशोधन
ल ल ल अब भेटे जस्तो छ अब चाहिँ, ल बल्ल।
छैन भेटेको मैले
ल यता भाइ चाहिँ आयो इन्ट्रान्सको लागि हो, भाइलाई पनि बिगारिसक्यो अरे लगभग, उसको पनि अवश्य भन्ने बानी बिग्रिसक्यो अरे त्यहाँ।
एकदम हो।
नितेशले भेटे है, स्मृति होइन, स्मृति श्रेष्ठज्यू।
स्मृति श्रेष्ठ, स्मृति श्रेष्ठ। म त नेपाली गर्दै जाऊ लागिसक्यो, अब म गर्दिनँ, सुत्छु म।
यसले पो राम्रो भन्दो रहेछ त।
लागिसक्यो, अब म गर्दिनँ, सुत्छु म।
ओ गर्दैन रे, अबदेखि नोट नदिनु, घरमा लगेर तपाईँ आफै पढ्नु पऱ्यो, यसलाई नोट दिने काम नगर्नु। हेर्नु सुत्छु अब भन्छ।
कहाँदेखि कहाँ गरेको छ यो मान्छेले नेपालीलाई।
त्यही भएर मैले भनेको अर्कोचोटिदेखि सबै तिम्रो यो यहाँदेखि यहाँ गर्नु बाँकी छ भनेर भनिदिनु, किनभने अब ह्यान्डराइटिङ नै हेर्नु न, ह्यान्डराइटिङ तँलाई त सुरुमा सरले यसो ह्यान्डराइटिङ देखेर त भाइ पहिले ह्यान्डराइटिङ क्लास गएर आऊ भनेन,
ह्यान्डराइटिङ त राम्रो छ, हुँदैन बिचरा, हेर्दैन सरले,
ए थाहा छैन
हेर्दैन सरले बिचरा।
त यो ह्यान्डराइटिङ देखायो भने त नि के भने यो कसको भन्यो भने भाइको कपी बोकेर आएछु सर आज भन्छस् होला।
मेरो भाइले पनि राम्रो लेख्छ दाइ।
तिम्रो भाइ मुला खतरा छ त नि।
खतरा छ भाइ।
म त जोतको यो भनेको मलाई थाहा नै छैन तिमीलाई, डक्टर ह्यान्डराइटिङ हो क्या मलाई।
भाइको
नेपाली छ नि त।
यो चाहिँ हाम्रोमा चाहिँ यसलाई चाहिँ डक्टर ह्यान्डराइटिङ भन्दैन कि,
यसलाई डक्टर ह्यान्डराइटिङ भन्छ, डक्टर ह्यान्डराइटिङ।
यसलाई चाहिँ हाम्रोतिर चाहिँ बफेलो I handwriting भन्छ।
डक्टर ह्यान्डराइटिङ हो।
बफेलो I हो क्या यो, बफेलो I handwriting हो।
म अहिलेदेखि एक घन्टादेखि त म यहीँ घुमिरहेको त हौ।
सुनिहाल्नु। ल, स्मृतिको तैँले कपी लिएर खासै प्रगति गरिनस्, लिएर भुलाइस् मात्र होइन, त्यो कपी पुरानो मात्रै बनाइदिइस्।
तैँले गर्दा नि 5 दिन घुमाएर केही लेखेको छैन मैले।
तँलाई मैले कहाँ 5 दिन घुमाएँ, 4 दिन होला घुमेको नि।
जे भने एउटै हो क्या।
ल।
अभिलेखनको महत्त्व अरे, अभिलेखनको प्रकार अरे, कहाँ छ हौ अभिलेखनको प्रकार?
ल, अब यति भन्दै म बिदा हुन चाहन्छु यहाँबाट चाहिँ। अब मलाई पनि अल्छी लागिसक्यो, यहाँ बस्दा बस्दा वाक्कै लागिसक्यो। यहाँ आर्टिस्टले आर्ट कसरी बनाउँदैछ यहाँ। ओहो। यस्तै यही यस्तै भएर होला, ओरिजिनल भनेको ओरिजिनलै हुन्छ भनेको।
खतरा छ त हौ।
कपी गरेको चाहिँ यस्तो हुन्छ है, बिचरा के लेख्यो लेख्यो कसैले बुझ्दैन त्यो।
कसले बुझ्नुपर्छ?
यो के लेखिस् तैँले है?
के थाहा, जेसुकै होस्। प्रेसको नाम हौ, प्रेसको नाम, ठेगाना, सही छाप।
खोइ कहाँ छ?
के?
प्रेसको नाम?
अँ।
कहाँ छ प्रेसको?
यी प्रेसको।
यो चाहिँ बिचको चाहिँ के हो?
क।
यो
पोषक हौ, पोषक। ए होला नि यार, जे भयो नि। ए होला नि यार, जे भयो नि यार, तेरिका कसले यहाँ मलाई सार्नु छैन यार अहिले।
कहाँ यहाँ चाहिँ कहाँ छ त्यो देखा त मलाई।
इस।
हँ?
पोषक होला हौ। यो के हो त यी?
के को बारेमा यो? दर्ता गर्ने ए, गर्दा।
कार्यालय। गर्दा कार्यालयमा ध्यान दिनुपर्ने कुराहरू। चलानी अरे न यस्तो हुन्छ। यसले
प्रेसकको हो त्यो, प्रेसकको। के को प्रेसको?
प्रेसको हो, हेत्तेरी। प्रेसको नाम चाहिँदैन।
प्रेस कसरी? प्रेसक हो, प्रेसक
क मिस्टेकले आयो होला क्या त्यहाँ? क मिस्टेकले आयो होला क्या त्यहाँ?
प्रेसक हो।
ला, प्रेसक नै होला।
प्रेसक।
पठाउनेको नाम।
त्यही त नि, प्रेसक भनेको पठाउने।
हो, प्रेसक भनेको पठाउने।
दाइ, हामीलाई कहाँ लानुहुन्छ त?
आऊ न, लगिहाल्छु नि मेरो बिहेमा।
त्यही त, जन्ती सुर्खेत।
सुर्खेत जन्ती।
ल, गुड। डन है, डन। डन। यहाँ हेर त है, ह्यान्डराइटिङ पनि कस्तो म्याच खाएको त। हेर त यहाँ कस्तो छापेर लेखेको त, आमामामा, ह्यान्डराइटिङ पनि कस्तो
यस्तो राम्रो छ।
यो ह्यान्डराइटिङको त अक्सन गर्नुपर्छ जस्तो लाग्यो मलाई।
अनि 1 करोडमा बिक्छ।
ल, 1 करोडको मालिक। ल, फाइनली म चाहिँ रुम पनि आइसकेको छु अहिले। रेन्जी सर चाहिँ यहाँ सुतिराख्नु भएको छ। दिपकले चाहिँ त्यहाँ चार्ज राखेर कता बाहिर गएको रहेछ। र अब के गर्ने गर्ने भएर चाहिँ यहाँ रेन्जी सर सुतिरहेको रहेछ। अब मैले चाहिँ यो अस्तिको जुन यो ड्रइङ थियो साँच्चै, यो ड्रइङको चाहिँ ठ्याक्क लगाएर यो ड्रइङको चाहिँ यो चाहिँ बाहिरको रफ पेज भयो। ग्राउन्ड फ्लोरको यस्तो छ। मैले यो एकजना आफन्तकै उत्तिकै नर्मल्ली, आधिकारिक त होइन, तर पनि नर्मल्ली स्केच गरेर 1:50को स्केलमा गरेर गर्दै थिएँ। यो स्केल चाहिँ इन्जिनियरिङमा प्रायः कसरी युज हुन्छ भन्दा, जस्तै तपाईँको कपीमा यहाँ 1 मिटर लम्बाइ नाप्नु भयो भने चाहिँ त्यो जमिनमा चाहिँ 50 मिटर हुन्छ। चाहिँ यो तान्दाखेरि तपाईँले 1 मिटरको यहाँनिर लाइन पुगिरहेको थियो भने त्यत्तिको लम्बाइ कपीमा भएको त्यो डाइमेन्सन चाहिँ, त्यो लेन्थ चाहिँ जमिनमा जाँदा चाहिँ 50 मिटर हुन्छ भन्ने बुझिन्छ। जस्तै 1:100 थियो भने यहाँ 1 मिटर पुगेको, त्यहाँ 100 मिटर। अब अर्को कुरा के छ भने हाम्रो यहाँनिर चाहिँ मैले प्यासेज बनाइदिएँ डाइरेक्ट, यहाँ लिभिङ रुम, अनि यहाँ डाइनिङ रुम, यहाँ किचन, यतापट्टि रुम, अर्को रुम, यहाँ टोइलेट अलिकति ब्याक, किचनदेखि यतापट्टि अलिकति ब्याक गरेर कि टोइलेट, यता सिँढी। अनि यहीबाट चाहिँ ठ्याक्क यसकै माथि चाहिँ यो लिभिङ रुमको माथि मास्टर बेडरुम भयो, अनि त्यही कोठाको माथि यही कोठा भयो, सिँढीको सिँढी भयो। अनि यतापट्टि चाहिँ हाम्रो जस्तै यो टोइलेट छ, यसको माथि यो रुम भयो। अब तलको बिम यहाँ छ, अब यसको बिम यहाँ आइपुग्ने, अनि यहाँ थोरै सेकेन्डरी बिम हाल्नुपर्ने हुन्छ। तर यो रुम नचाहिएको हुनाले यो रुम पनि परेन। मात्र यो चाहिँ कति भन्दाखेरि हाम्रो 1026 फिट स्क्वायरको मात्रै छ। त्यो भनेको 5.6 भनेको 5.5 धुरको लागि हो यो। अनि यो चाहिँ मैले बुझाइ पनि सकेको छु। र यो जस यो यस्तै यस्तै यो मैले यो बनाएको, यो मेरो मैले बनाएको चाहिँ यो उनी हुन्छ भन्ने चाहिँ, तर यस्तै खालको डिजाइनबाट बन्नु सकिन्छ। तर यो मैले सबै यसो बुझेर गर्दाखेरि यो मैले नमिल्ने खालको नक्सा यहाँ बनाउनु नमिल्ने कुराहरू चाहिँ केही नै बनाएको छैन। यो यत्तिकै नक्सा अरूले कसैले बनाएर यो गरिदियो भने यो डिजाइन चाहिँ उनीहरूले गर्नु पऱ्यो अनि त्यहाँनिर इस्टिमेट गरिदिनु पऱ्यो, पास हुने खालकै नक्सा हो। तर मैले चाहिँ अब ल्यापटप नभएकोले हातले बनाएको छु, तर पनि हातले बनाए पनि यो सबै मैले स्केलमा बनाएको छु, त्यही भएर त स्केलहरू किनेको अस्ति। अब चाहिँ आज चाहिँ निस्किनु पर्ने हुन्छ बाहिर एकछिन। केही छैन, अब रेन्सहरूलाई उठाउँछु म। घाम यस्तो दामी लागिरहेको छ कि फेरि आमामा पन्जा लाउनु भनेको फेरि पन्जा पनि लाइनँ मैले। अब चाहिँ उता गयो भने चाहिँ लाउनु पर्ने हुन्छ। अनि त्यसपछि अब कस्तो हुन्छ त उता आज चेक गर्छु म, त्यहाँनिर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ। मान्छेको भिड ज्यादा हुन्छ क्या आज चाहिँ, फेरि त्यो अलिक शनिबार भएकोले मान्छे ओभर धेरै हुन्छ। अहिले हेर्नुपर्ने हुन्छ बाटोमा जाँदा चाहिँ के के हुन्छ। केटीहरूले चलाएर जानु मान्नु भएन भने चाहिँ फेरि हामी जाने कुरा नै आएन, म एक्लै जाने कुरा नै आएन। एकचोटि सोध्छु अनि के भन्छ। ल आज चाहिँ म कहीँ पनि जानु पाएन, आज चाहिँ म कहीँ पनि जानु पाएन पानी परेर। ल त्यही अब चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ एकछिन। भए पनि बाइक पनि पुरै भिजिरहेको छ पानी परेर। स्विमिङ हान्नु नि गइएन किनभने आज पानीले ओभर च्यालेन्ज गर्यो। त्यही अब चाहिँ निस्किनु पर्ने हुन्छ ठ्याक्कैसँगले।